श्री स्वस्थानी ब्रत कथा।
श्री स्वस्थानी ब्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी ब्रत कथाको 11औं अध्याय वाचन गर्दैछौँ। प्रस्तुत छ श्री स्वस्थानी ब्रत कथामा आधारित कथा वाचनको 11औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि महादेवले चित्त दृढ गर्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा भए। धेरै पछि चेत आयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झेर बौलाहा जस्ता भई जहाँ तहाँ फिर्न लागे। यस्ता तरहसित हिँडेका महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेका देखिस्? हेर, बौलाहा जस्ता भई हा सतीदेवी भन्दै जहाँ तहाँ घुमी हिँड्छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरेर इन्द्रको अमरावती जितिल्यौँ, अब हामीलाई को के गर्न सक्ला? जाउँ भनी जो जति भएका सबै हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई युद्ध गर्न अमरावती गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरेर जित्न को सक्ला? भागौँ भनेर स्वर्गबाट भागेर मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावती लिई स्वर्ग, मर्ते, पाताल तिनै लोकको राज्य गरेर आनन्दले रह्यो। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको ती देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे। हे ईश्वर, तपाईँको छेउ मृतक छैन, आँखा उघारेर हेर्नुहोस्। पापिष्ट तारकासुरले अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसित लडाईँ गर्न नसकी भागेर यहाँ आई बसिरहेछौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनेर महादेवले आँखा उघारेर हेर्नुभयो र देवताहरूलाई देखेर उत्तर नदी सतीदेवीलाई नै सम्झेर हा सतीदेवी भन्दै त्यहाँबाट पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्ता तरहले शोक गरेर महादेव 100 वर्षसम्म पृथ्वीमा भ्रमण गरेर हिँड्दा भए। त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसँग रहेनछ भन्ने थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तमा धैर्य धरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी हिँड्नु भएको त चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छोडेर दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नागिचमा एउटा ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आफूसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौलाहा झैँ भई त्यस्ता किसिमले हिँड्छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन् र हामीहरूलाई काम भोगमा सन्तोष दिन सक्दैनन्। यसकारण हामीहरू यिनै महादेवका पछि जाउँ भनेर सबै ऋषि पत्नीहरू पछि लागे। तिनीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले चाल पाई खोज्दै गए र बाटामा भेट्टाई, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भने। ती ऋषिहरूले यति भनेको सुनि महादेवले भन्नुभयो,
हे ऋषिमुनि हो, तिम्रा स्त्रीहरू म किन हरण गरेर ल्याउँथे र?
यति महादेवले भनेको सुनेपछि तब ऋषिहरूले यी तिम्रो पछि लागेर आएका को हुन् त भने। अनि महादेवले फर्की हेर्दा ऋषिका स्त्रीहरूलाई देखेर भन्नुभयो,
होइन, यी पछाडि आएका को हुन्? यिनीहरू किन आएछन्?
महादेवका यस्ता वचन सुनेपछि ऋषिहरूले भने, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागि आएका हुन्, अत तिम्रो लिङ्ग पतन होस् भनेर श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यसै लिङ्गबाट ज्योतिर्लिङ्गको उत्पत्ति भई सारा ब्रह्माण्ड छोप्न लाग्यो। तब देवता, गन्धर्व, यक्ष, किन्नर चाँडो विष्णु छेउ गई बिन्ती गर्छन्, हे ईश्वर, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भई सारा ब्रह्माण्ड छोप्न लाग्यो, सोही बिन्ती गर्न आयौँ। अब जसो गर्ने हो चाँडै नै गर्नु पर्यो। यति तिनीहरूको बिन्ती सुनेर श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि सोही ज्योतिर्लिङ्गबाट प्रकट भई श्री महादेवले ऋषिहरूलाई भन्नुभयो,
हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ। तिमीहरूको पनि वाक्य अशुद्ध होस् र ब्रह्माणीहरू पनि एक पुरुष पनि बस्न नसकुन्। मैले श्राप दिएँ।
महादेवले ऋषिहरूलाई यति श्राप दिएपछि उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडेर सम्पूर्ण इन्द्रिय बाँधी तिनै नेत्र परब्रह्मामा मिलाई बडो कष्टले तपस्या गरिरहे।
हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 11औं अध्याय यही सकिन्छ। कथाको 12औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार।
श्री स्वस्थानी व्रत कथा।